Hello, namaste. What's going on, everybody? So, I just wanted to talk about recent developments in the Nepali Congress Party. यत्रो जेनजीको आन्दोलन भएपछि पनि, as we can see, the older parties are actually not trying to change at all. Everybody's getting together. The Maoists, they've already formed a united Maoist party. उनीहरूको मेन टार्गेटै के हो भने to win the elections, to get back to power. That's it. To reform, to give what the people expect, त्यो कसैको मनमा पनि छैन। अर्को नेपाली काङ्ग्रेस जस्तो पार्टी जो चाहिँ डेमोक्रेटिक पार्टी, अनफोर्चुनेटली चाहिँ अटोक्रेटिक रुल हुँदो रहेछ। त्यहाँको सभापति, उहाँको वरिपरिको मान्छेहरूले बाहेक त्यहाँ महामन्त्रीहरूलाई पनि गाह्रो बनाइदिँदो रहेछ। किनभने उनीहरूको सेन्ट्रल कमिटीमा चाहिँ मोस्टली there is Deuba's people, देउबाकै मान्छेहरू छन् त्यहाँ धेरै। सो यहाँ के भइरहेछ भने अहिले आएर पनि त्यो स्थितिमा, त्यो टाइममा निर्णय गरेको पार्टी लिडर्सहरूले नै नेपाली काङ्ग्रेसको अब आएर विशेष महाधिवेशन हुनुपर्छ भनेर त्यति बेला भनेको। यो गगन थापाले अब मै हुनुपर्छ, अब मेरो पालि, अब यो अपर्च्युनिटी हो भनेर होइन, because the situation called for it. विशेष महाधिवेशनको कुरा हो, special convention for special circumstance. Gen Z जस्तो आन्दोलन त नेपालले पहिलोचोटि नै देखाएको थियो होला, जहाँ चाहिँ मान्छेहरूको घरमा पनि आएर लुटिएको थियो, अलिकति अराजकै भएको थियो, डरलाग्दो सिचुएसन थियो, हामी सबैजना डराएरै बसेको थियौँ। तर अहिले आएर नेपाली कङ्ग्रेसभित्रको रिफर्मिस्टहरूले, ट्रान्सफर्मेसनल लिडर्सहरूले आएर ट्रान्सफर्मेसन माग्दाखेरि रिफर्म हामीले गर्नु पर्यो नेपाली काङ्ग्रेस। किन भनेदेखि Nepali Congress stands for democracy, social justice and freedom and opportunity for all. यस्तो राम्रो पार्टीलाई कस्तो नराम्रो मान्छेहरूले हस्तक्षेप गरेर बसेछन् भने they are not trying to allow Nepali Congress to go into another महाधिवेशन before the election. उहाँहरूको संस्थापक पक्षहरूको चाहिँ तरिका के भइरहेछ भने अहिले उहाँहरू अहिले पनि के खोजिरहनु भएको छ भने चुनावसम्म टिकी नै रहने। हेर्दाखेरि सभापतिले छोडेको जस्तो, तर उहाँ के अरे एक्टिङ प्रेसिडेन्टलाई छोडेर जानुभएको छ, भाइस प्रेसिडेन्टलाई। तर सभापतिले छोडेर गए पनि उहाँ त सभापति नै हो नि, उहाँले एक्टिङ प्रेसिडेन्टलाई राखे हो, प्रेसिडेन्ट त उहीँ हो। उहाँ सिङ्गापुरमा भओस् कि जहाँ भयो नि भओस्, उहाँले नै डिसाइड गर्ने हो। अहिलेसम्म उहाँकै मान्छेहरू 60-70% जति सेन्ट्रल कमिटीमा हुनुहुन्छ। अनि they have been pressurizing all the reformist like Gagan Thapa and Bishwa Prakash Sharma that चुनावसम्म महाधिवेशन हुँदैन। अनि यो गर्नु कारण के हो भने चुनावसम्म भएन भने then they'll be the one handing out tickets for the election. इलेक्सनमा पनि उहाँहरूकै बल हुन्छ, उहाँहरूकै मान्छे हुन्छ। भोलि इलेक्सनमा नेपाली काङ्ग्रेसको नेतृत्व गरेर आउने मान्छेहरू पनि उहाँहरूकै पहिलाकै मान्छे हुन्छ। All the people that we want take out actually. अनि this is straight forward है। म जेनजी आन्दोलनमा पनि गएको थिएँ the first day. I didn't condone violence, but Gen Z भने एउटा कहाँबाट एउटा शब्द निस्किया हो, तर त्यो idea that we need a change, that it was enough, enough was enough, we had had enough, त्यो पहिल्यैदेखिको सोच हामी सबैजनाले भोगि नै रहेको थियौँ। एन्ड now अहिले आएर नेपाली कङ्ग्रेसलाई there is a lot of pressure for the people who are fighting for the good side to not be able to do that. So my message to the general public is यो पार्टी पोलिटिक्स भने it's not as easy as you think or may think हुन्छ नि। पार्टीभित्रको त्यो अर्कै एउटा पोलिटिक्स हुन्छ। नेपाली काङ्ग्रेसमा there are people who are trying to do well, they are trying to do the right things. युवाहरूलाई नै अगाडि बढाउने, भ्रष्टाचार नगर्ने, सिस्टमेटिक करप्सन नगर्ने, अनि आफ्नो मान्छे, त्यो के एउटा भाषा रहेछ यो टिके पद हो कि के के भनिँदो रहेछ, आफ्नो मान्छेहरूलाई मात्रै लिएर आउने होइन कि पपुलर मान्छे जो जो मान्छेले छानेकै छन् उहाँहरूलाई अपर्च्युनिटी दिने।
There's a lot of leaders like that in Nepali Congress and they're trying to fight for the right reasons. तर अहिले आएर पनि यस्तो टाइममा पनि what I can understand is यहाँ चेन्ज लिएर आउन खोज्ने, यहाँ होइन जमाना बदलेछ, हामीलाई थाहा रहन्छ। अब we do need to hand over some responsibility to the younger generation, अनि हामीले उनीहरूले खोजेको मागहरू पुर्याउनु पर्छ भन्ने सोच धेरै पोलिटिसियन्सहरूलाई अहिले आएको छैन। So it's a sad situation. जेन्जीहरू आन्दोलन गरि नै रहेछन्, धेरैजना मान्छेहरू पनि आएछन् कता कताबाट, के के बोल्छन्। तर अनि नेपाल फेरि त्यतैतिर दौडिरहेछ, जो अलिकति बोल्यो यहाँ ऊ गर्यो त्यसलाई नै पछि पछि त गइरहेछ। तर what I urge the general public to understand is that there are people fighting for the right reasons. अनि नेपाली कङ्ग्रेसको मान्छेहरू चाहिँ, म एउटा क्रियाशील सदस्य पनि हो नेपाली कङ्ग्रेसको, अनि यसपालि विशेष महाधिवेशन हुनैपर्छ before the election, not because somebody is looking for opportunity. विशेष महाधिवेशन भने पनि त एउटा इलेक्सनै हो नि। सो इलेक्सनमा जान चाहिँ किन डराउने यिनीहरू? Why are the people scared to go for elections? Because they'll be wiped out? Because they know the truth that they are not needed anymore? मान्छेले जे खोज्छ त्यही दिनुपर्छ। विशेष महाधिवेशन अहिलेको नि रिक्वायरमेन्ट हो। अनि त्यो महाधिवेशनमा डराउनु सट्टा जानु, डराउनु सट्टा जाउँ न सबजना जाउँ, अनि त्यसपछि जसले जित्यो जित्यो, एटलिस्ट त्यो भने त एउटा डेमोक्रेटिक प्रोसेस हो, right? So Nepali Congress should not let this go. 54% जतिले साइन गरिसक्नुभयो, 54% is more than half the percent of the party. So that in itself says a lot that we need change. Nepali कङ्ग्रेसले आफ्नो सिद्धान्त बिर्सिसक्यो, यो कहाँको के पार्टी भइसक्यो, कहिले योसित मिल्ने कहिले त्योसित मिल्ने। Nepali Congress is a totally independent ideological party. अर्को भने एमाले र माओइस्ट भने the communist party, how can they get along? यो त मिल्न नि नसक्ने कुरा। मैले देखाएको त के हो भने अहिले यिनीहरूले चुनावसम्म पनि यत्तिकै राख्ने, अनि चुनावमा आफआफ्नो मान्छेलाई टिकट बाँड्ने, अनि त्यसपछि एमालेसितै मिलेर जान्छ नत्र यिनीहरू एमालेसित। All they want is to get back to power and will be stuck in the same shit again. अब फेरि त्यस्तो आन्दोलन हुन नि हुँदैन, त्यस्तो घर घरमा गएर लुट्ने अराजक आन्दोलन त हुनु हुँदैन। तर we cannot afford to lose more lives. We have already lost lives. We have already damaged a lot of property. Nepal needs change. People want change. They don't, they, Nepal has had enough of hope. We just wanted to go forward. Bistari bistari bha pani we needed to go forward. So these people, they don't seem like they have any, they don't want to go, they don't want to leave their positions. General public le tyo aware hunu paryo, not be violent, but aware, and keep raising your voices and spread knowledge and awareness. Nepali कङ्ग्रेसको चाहिँ यसपालि विशेष महाधिवेशन महामन्त्रीले मागे जस्तै हुनैपर्छ। आज विशेष भेला पनि भएको थियो क्यारे, विशेष भेला पनि भएको थियो थापा गाउँमा। And yeah, I hope that Nepali Congress steps up this time. हामीले एक्सपेक्ट गर्न मिल्दैन from the older generation, not all older generation, but the ones that are trying to यसलाई पनि ओप्रेस गरेर, यो मुभमेन्टलाई नै ओप्रेस गरेर आफ्नो ठाउँमै बसिराख्न जो जसले खोजिरहनु भएको छ उहाँलाई हामीले कुन तर्क हुन्छ, कसरी हुन्छ, विदाउट भाइलेन्स दो हामी एउटा इक्जाम्पल हुन सक्यो भने अझै राम्रो हुन्छ। तर we have to win this time. विशेष महाधिवेशन is the only way forward. विशेष महाधिवेशन एउटा रिक्वायरमेन्ट हो, विशेष महाधिवेशन एउटा कम्पल्सन हो, किनभनेदेखि 54%ले साइन गरिसक्नुभयो। Now Nepali Congress needs to be an example, stand on its own foot. भोलि चुनाव आउँदाखेरि पनि एक्लो लड्नुपर्छ अनि राष्ट्रले जे खोजेछ त्यही दिनु सक्नुपर्छ, नत्र भए नत्र it'll be disastrous for the country, for everybody that's living here. We are all in the same boat. हामीले राम्रो कदम उठाउनुपर्छ। हामी राइट साइड अफ हिस्ट्री हुनुपर्छ। We need to act ethically and we need to do the right thing. So I urge everybody to try to do that as well. Thank you. Namaste.